यतिखेर साह्रै नै भिड छ।
बुटवलको मात्र होइन भाइ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यत्तिकै हाट बजारहरू व्यस्त छन्। व्यस्त नभएको म कम्पनीबाट आउँदै गर्दाखेरि बाटोमा देखेको एउटा फलफुलको ठेला पसल मात्रै हो। यहाँनिर चाहिँ न मान्छे हुन्छ न कोही हुन्छ। लेखिएको हुन्छ फार्म स्ट्यान्ड भनेर लेखिएको हुन्छ, अर्थात् यो एउटा कृषकको ठेला पसल हो जहाँ विभिन्न खालका तरकारीहरू, ताजा सागसब्जीहरू, अर्ग्यानिक भनौँ न, विशेष गरेर सागसब्जीहरू घरमै उत्पादन गरिएका हरियो परियोहरू विभिन्न बक्सहरूमा राखेर यहाँनिर बेच्न राखिन्छ, जहाँ कोही मान्छे हुँदैन। यो बक्समा चाहिँ जुकिनी रहेछ, येलो र ग्रिनवाला, यसमा चाहिँ आलु रहेछ होइन। अब यस्तै गर्दै हेर्दै जाउँ कहाँ कहाँ के के छन् है। माथिपट्टि यहाँ हेर्नु फ्रेस एग पनि रहेछ, भनेको घरमै कुखुराले दिएको अन्डा पनि रहेछ। यो चाहिँ पैसा राख्ने बक्स हो, आफ्नो गोजाबाट क्यास निकालेर यहाँनिर राखिदिन सकिन्छ। अलिकति माथि हेऱ्यो भने त्यहाँनिर एउटा व्हाइट बोर्ड पनि छ। यो व्हाइट बोर्डमा चाहिँ विभिन्न खालका सागसब्जी र यहाँ भएका वस्तुहरूको मूल्य सूचाङ्कन गरिएको छ। यसो हेऱ्यो भने वरिपरि कोही केही छैन। म चाहिँ भर्खर गाडी रोकेर यहाँनिर किन्ने तयारीमा छु। मलाई चाहिँ एग किन्न मन लाग्यो, यो कुखुराको फ्रेस अन्डा। सर्लक्क क्यास गर्ने र मैले यहाँनिर भएको अगाडि भएको एउटा बक्समा राखिदिएँ। यहाँनिर चाहिँ अन्डाको मूल्य चाहिँ यतिखेर $3को एक दर्जन छ है। यो चाहिँ फ्रेस हो। मैले चाहिँ 2 दर्जन चाहिँ लिएँ र $6 रुपियाँ चाहिँ मैले यहाँनिर राखेर आज चाहिँ म घर लागेँ। कस्तो लाग्यो यो तरिका? तपाईँले पनि यसरी आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ।